गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ।
लौ ढोका बन्द छ। होइन, नाना र भेना कहाँ गएछ? कस्तो गर्ने मैले? फोन पो गर्नु पर्यो, कहाँ चाहिँ जानुभएछ हौ फेरि गएर? ए तेरी, फोनको नेटवर्क नआउने ठाउँमा कहाँ चाहिँ छ हौ यो भेना?
होइन, यहाँ माथि ठुलै मान्छेले फोन गर्यो कि क्या हौ? हेलो, ठिक्क मलाई ढेँडो काल मैते पो रहेछ।
म यहाँ घरमा आएको, घरमा तालचा लगाएको रहेछ, म यहाँ घरमा छु।
ल त्यो दिदीसँग कुरा गर्दा मलाई।
ओइ, तँ कहाँ छ भन् त?
म त नाना अहिले त घरमै आइपुगेँ हौ।
ए ल ल।
अनि नाना छिटो आउनु नि हौ, यहाँ अलिक भोक पनि लाग्यो, ताला लगाएको रहेछ घरमा पनि।
ल अब तँलाई अब हामी घरमै आएर भोक लाग्यो होला है। ल ल राख, मलाई राख। ल त होइन, यो ढेँडो काल त यहीँ होइन, हाम्रो घरमा त ठुलै मान्छे आएर बसेछ नि त अब चाहिँ।
ओ माइते, तँ अस्ति कहाँ गएको? भेनालाई मात्रै पठाएछ, तँ चाहिँ कहाँ गएको त?
एकछिन त्यहाँ साथीहरूले सहरतिर जाउँ भनेर सहरतिर गएको नाना।
तँलाई जहाँ पाए त्यहाँ हिँड भनेर पठाएको हो? त्यो भेना सँगसँगै आउनु पर्दैन बेलुका घरमा?
अब साथीहरूले जाउँ त भन्यो, अनि के गर्ने गर्ने गइदिएँ, एकछिन गएको, फेरि उता।
ए भनेपछि तँ भेनालाई छोडेर गयो?
कहाँ जानु नि, साथीहरूले एकछिन यसो सहरतिर घुम्न जाउँ भन्यो, त्यही भएर साथीहरूसँग सहरतिर गयो नि।
तेरो कामै अनि साथीले जहाँ जहाँ हिँड भने त्यहीँ त्यहीँ हिँड्ने हो त? खुरुक्क भेनासँग घरमा आउनु पर्दैन बेलुका भएपछि?
यो ढेँडो काललाई लातको लात हानेर घरबाट निकालेर पठाउनु पर्छ क्या।
के सुन्नु, भेनाले त सधैँ गाली त गर्ने हो नि, गाली नगरेको दिन कहिले छ र भेनाले? काम गर्दा पनि गाली गर्छ, काम नगर्दा पनि गाली गर्छ, कहिले छ गाली नगरेको दिन?
अँ यो ए भगवान्, यो ढेँडोको काललाई यसरी हामीलाई नसोधिकन यो फुत्त फुत्त निस्केर हिँड्नु पाउँछ त?
दिमागै छैन कि यसको त, कति कराउनु।
के म सधैँ गएको छ? एक दिन त साथीहरूले जाउँ भनेर गएको नि, त्यो नि काम गर्दा गर्दा गएर गएको त हो नि, त्यसै घुम्नु गएको कुरा दिनभरि गएको।
अब गयो भने मलाई ए होइन म फलानु ठाउँमा गयो भनेर जानुपर्छ नि त।
ल ल, एकचोटिलाई भयो, अब दोहोऱ्याएर यताउता हिँड्नु पऱ्यो भने भेनालाई सोधेर जाने। यस्तै हो भने भेनाले मलाई पनि लखाट्नु बेर छैन। राम्रोसँग होस गरेर काम गर।
ल ढेँडोको काल अब यहाँ बाहिरै बस्ने हो कि भित्र जाने हो त?
आहा, यो गाउँमा यो ठाउँमा यसरी बसेर पनि काहीँ प्रगति होला त है?
सबै कुरो खाने लाउने सबै कुरो तैँले दिएछ नि।
त्यही त खुबै सिकाउनु आउँदो रहेछ।
अनि म त होइन यो ढेँडो कालहरू यो नमुनाहरू कहाँ कहाँबाट यस्तो आउँछ के भनेको?
नमुना पनि अर्ग्यानिक नमुना हो, के सोचेको छ त्यसै प्रगति हुन्छ?
तैँले गरेर हामीले गाडी किनेको होला नि खुबै।
त्यही त आमा चाहिँ ठुल्ठुलो कुरा गर्न आउँदो रहेछ। त्यसले गर्दाखेरि हामीले गाडी किनेको हो। दिन्छु घुमाएर लातको लात ढेँडो काललाई अनि थाहा पाउँछ।
के गर्छस्? सिङ्गल सिङ्गल खेल्छस् त?
के को सिङ्गल सिङ्गल? हाम्रो त दुईजना छ मुल्ला।
के गर्छ दुईजनाले? ल खेल्ने भने खेल्ने नि।
होइन ए आमा चाहिँ लौ न परमेश्वर भगवान् के आर्ने होला। होइन के तँ यहाँ घरमा हाम्रो घरमा झगडा गर्न आएको हो?
झन् म त सम्झाउन आएको त, म माथि पो आइलाग्दो रहेछ है।
ठिक्क ढेँडोको काल होइन बिन्ती मसँग के खेल्छस् मुल्ला? ल यहाँ आमा दाइसँग खेल ल, सक्छ?
म आई मान्छेको खेल्छु, आफू खेल्नेमा खेल्नु सिङ्गल सिङ्गल,
तेरिका
नभएर आइमे मान्छेलाई पो अगाडि सार्दो रहेछ है।
ए आमा चाहिँ ठोक्दे जे पर्ला पर्ला।
आइमे मान्छेले पनि
हलुवा परुवा गुछेरुवा। बस बस आमा चाहिँ बस। भागेर मात्रै बस्यो क्या आमा चाहिँ, बाघले जसरी झम्टिनु आउँदो रहेछ है
होइन हो भोगटे दाइ, किन यसरी अत्तिले चाहिँ दौडिरहनु भएको तपाईँ?
माथि त्यो बाख्रे काइलाकोमा गएको, त्यो बुढाबुढीलाई मैले सम्झाएको, हेर यसरी बसेर प्रगति हुँदैन भनेर मैले त राम्रो कुरा गरेको है। त्यो बुढाबुढी त सन्काम रहेछ, मसँग पो सन्केर मलाई त हान्नु खोज्छ त्यो बाख्रे गाईलाई त है। मैले पनि बजाइदिउँ भनेर त्यो बाख्रेलाई उठेको त बुढी पो अगाडि लान बुढी भनेर सार्छ। मैले त फेरि बुढीलाईसँग लड्छ, तँसँगै खेल्छु म सिङ्गल सिङ्गल भने नि। बुढी चाहिँ फेरि यस्तो गरेर आयो, म त फेरि डर लाएर फेरि भागेको नि फेरि। अनि आफू कता त?
हो र बोगटे दाइ, म तल बजारतिर गएको थिएँ, म पनि त्यही बाख्रे काका भेटौँ भनेर जाउँ कि भनेको दाइ।
हेर न, ए पसिना पसिना भएर कुदेर आएँ हेर भाइ।
ओहो,
म त आज त बेकाममा गएछु भनेको त्यहाँ त्यसकोमा, हैट जानु नआउँदो रहेछ। त्यो दुईवटा बुढाबुढी त माको सन्का रहेछ नि।
म पनि माथि यसो काकासँग अलिक हिसाब किताबको काम थियो, जाउँ कि भनेको।
काका पर्छ आफूको,
काका हो, गाउँले काका हो।
खुस्केको रहेछ बुढाको। मैले राम्रो कुरा गर्दा त उहाँ सन्का सन्का कुरा गर्दछ। मैले त झन्डै बजाइदिनु लागेको थियो, बुढी पो सार्दो रहेछ मात्रै हो, नभए बजाइदिन्थेँ। जे होस् आफूको काका रहेछ, अलिक विचार पुऱ्याएर जानु है फेरि। त्यो बुढा त अलिक गए जस्तो छ त्यो बुढाको।
ल ल भोगटे दाइ, तपाईँ बजेर आउनुभएछ, अलिकति जङ्गी छ काका पनि, तपाईँ कता लाने हो फेरि?
है म त उँधो हिँडेको भाइ, ल राम्रोसँग जाउँ है।
ल ल ल, म एकचोटि भेटेर कुरो गर्छु काकासँग।
साले। झम्टी झम्टी पो आउँदो रहेछ त।
अलि होस गरेर हिँड्ने, मार्ला नि फेरि भोकटेले।
ठिक्क त्यस्तो चाहिँ अब ढेँडोको गाल देखेर म कहीँ डराउँछु होला। ल हिँड।
तलतिर पनि हेर्नु न है। ए भोगटे दाइ, कता पुगेर आउनु भयो?
ए म त मासतिरबाट आएको, आउँदै थिएँ, त्यहाँ बिचमा मङ्गलले भेटेँ, एकछिन मङ्गलसँग गफ गर्दै बसेर आएको।
ए
हेर न थाकेर पसिनै पसिनै भयो भनेको।
पसिनै पसिना भएछ।
अँ पसिनाले हेर यहाँ सबैको भिजेँ म त। यस्तो गर्मी छ आजभोलि हेर भाइ, के गर्नु। हेर मेरो टी सर्ट पनि लक्कै भिजेछ।
ओहो,
अनि भाइ कता?
म यतै तलतिर जानु लागेको थिएँ दाइ।
ए
ए मङ्गली दाइ भेट्नु भएको थियो तपाईँले?
अँ अघि आउँदै थिएँ बाटोमा मैले फ्याक्क भेटेँ, अनि यसरी गफसफ गरेर निस्केको म त।
त्यो मङ्गले दाइलाई म काठमाडौँ जान्छु भनेर मैले अलिकति पैसा मागेको थिएँ।
ए
पहिला मलाई 20,000 दिन्छु भन्नुभएको थियो।
अँ
अनि मैले 20,000ले पुग्दैन, मलाई 50,000 चाहिन्छ भनेर भनेको थिएँ।
अँ
पछि 50,000 त म सक्दिनँ, म 20,000 चाहिँ तिमीलाई दिन्छु भनेर भन्नुभएको थियो।
ए
अहिले आएर मलाई त्यो 20,000 पनि अस्ति भेटेको थिएँ मैले यहीँ माथि।
अँ
अहिले त हुँदैन भाइ, म अब यो सहयोग गर्न सक्दिनँ, म कसैलाई पनि पैसा दिन सक्दिनँ पो भन्छ बा।
अनि त्यो मङ्गलले त मैले अघि भेट्दा त निकै बुझाकी कुरा गर्थेँ त फेरि, ए दाइ यस्तो हो उस्तो हो भनेर मलाई पो बुझाउँदै थियो। मैले यसो हेरेँ, यो पनि निकै पारा त ल्याउँदो रहेछ भनेर सोचेँ, निकै राम्रो पो छ यो त, सोझो पो छ भने त यो त ठग्दै हिँड्छ क्या मलाई त फेरि।
अब त्यो त मलाई पनि थाहा भएन। मलाई उहाँले म काठमाडौँ जानु पर्यो, पापी पेट पाल्नु पर्यो भनेर मैले उहाँलाई भनेको थियो।
अँ
उहाँले मलाई 20,000 दिन्छु पनि भन्नुभएको थियो। पछि त हुँदैन पो भन्नुहुन्छ बा। अनि मैले त्यही भएर उहाँलाई चाहिँ अलिकति विश्वास गर्नु छोडेँ। अनि हाम्रो बाख्रे काकालाई गाडी बेच्नु भएको रहेछ, उहाँसँग नि मैले पैसाको कुरा गरेँ, उहाँले पनि पैसा अत्तोपत्तो गर्नु भएन, मलाई त उल्टो पो थर्काउनु भयो उहाँले।
आफूलाई पनि थर्कायो बाख्रे गाईले नि।
बाख्रे काइलाले होइन, त्यो बाख्रे काइलाले किन्नु भएको रहेछ एउटा गाडी, त्यो गाडी किन्ने मान्छेले चाहिँ थर्कायो नि मलाई।
अँ ए म त फेरि अघि
माइला साउ भन्ने रहेछ त्यो मान्छेको नाम हो, त्यो मान्छेले थर्कायो नि मलाई।
हो होइन, आज पनि के भएको जो पनि आउँछ खालि थर्काउँछ बा। अघि म बाख्रे काइलाको घरमा गएको बुढाबुढीलाई यसो गएर सम्झाएको, त्यो बुढाबुढीले मलाई उल्टो थर्कायो फेरि। अनि त्यसपछि त्यहाँबाट आएको यहाँ त्यहाँ ट्याक्कै मङ्गलले भेटेँ। अब मङ्गलले भन्छ मलाई काकाकोमा जानु लाग्यो भने मङ्गललाई मैले सम्झाएर पठाएँ। ए आफूलाई पनि थर्कायो है अरूले।
मलाई थर्कायो नि
हेत्तेरिका,
भोगटे दाइ, मलाई त नराम्रो थर्कायो। मलाई त तेरो बाउ रे, तेरो बाजे रे, तेरो शाखा सन्तान रे भनेर थर्काउँछ बा मलाई त।
अहिलेको समय साह्रै छैन हो, के गर्नु,
ए भनेपछि भोगटे दाइलाई पनि तर्सायो, थर्कायो।
तर्सायो पनि थर्कायो पनि। अब त्यो बाख्रे काइला अब फेरि बाख्रे बाँधेर यसो हेरेँ बुढो मान्छे फेरि अब धेरै मुख के लाग्नु भनेर म त छोडिराखेर आएको। आउँदा पो त्यहाँ मङ्गलले भेटेँ बाटोमा। अनि मङ्गललाई यसो कुरा गर्दाखेरि मङ्गलले राम्रै कुरा गर्दछ। अनि म त ए यो मङ्गले भाइ पनि राम्रै रहेछ, यस गाउँमा अलिकति भए पनि यसो सोझो साझो केटो रहेछ भन्ने बुझेँ कि मैले। अहिले आफूको कुरा सुन्दा पो अलिक ठक ठक जस्तो लाग्यो।
होइन, त्यो मान्छे झुठा हो, त्यो मान्छेले पैसा पनि दिनु भएन होइन।
ए अँ
म काठमाडौँ जानु पर्यो, पापी पेट पाल्नु पर्यो भनेर मैले भन्दाखेरि उहाँले दिनु भएन। पहिला दिन्छु भन्ने, पछि नदिने भन्ने मान्छे। अब त्यो तपाईँले कसरी उहाँलाई विश्वास गर्नुहुन्छ, त्यो तपाईँको कुरा हो। म त विश्वास गर्दैन बाबा, म त विश्वास गर्दिनँ।
अहिलेको समय साह्रै राम्रो छैन।
ल दाइ, अब बिस्तारै लागौँ, हामी पनि लागौँ।
ल है ल ल ल जाउँ जाउँ।
ल भोगटे दाइ।
ओ मैले ढेँडो अगाड त्यो ढोको लगा, ढोका लगा।
ढोका लाउने।
अँ
अलि राम्रोसँग लगा।
ए एकछिन, मैले मेरो चस्मै लाउनु बिर्सेछु।
ठिक्क ढेँडोको घाल।
ए चस्मा लाउनु परेन त अनि,
ए भगवान्, के गर्ने होला त म?
यो पूजा गर्ने बेलामा पनि के के हुन्छ हुन्छ यिनीहरूलाई।
हिरो देखिनु परेन तपाईँको भाइ। हे तेरी, तपाईँलाई के थाहा?
अब मजाले गाडी पूजा गरेर हिँड्नुपर्ने बेलामा
नानी उता जान्छस्?
ए हो त होइन।
ए हो त भन्छ हेर्न आमा चाहिँ। जुत्ता लाउनु पनि फेरि 2 घन्टा लाउँछ।
ए बाबा, योभन्दा छिटो कसरी लाउँछ हौ भेना?
किन आउँछ?
पर्खिन नि।
छिटो आइज, पूजा गर्न जानु ठाक ठिक भएपछि अघि नै ठाक ठिक भएर बस्नु पर्दैन।
ल हुन्छ।
ल।
छिटो आऊ।
अझै धल्जा पो लागेको रहेछ, पक्कै पनि म आउँछ भनेर थाहा पाएर ताला ल्याएर भाग्यो हुनुपर्छ काका कि।
गर्दा नि भएन, यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ।